6 वर्षीय बालिका माटोमुनि रोएको आवाज आएपछि सशस्त्रले गर्यो उद्धार। दर्शकवृन्द नमस्कार, म हुँ लक्ष्मण बजगाई। आज पनि बाढी पहिरो सम्बन्धित नयाँ अपडेटका साथ तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुस् समाचारतर्फ लागौं। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा बाढी पहिरो गएको दोस्रो दिन सशस्त्र प्रहरी बलको उद्धार टोलीले माटोमुनि पुरिएकी करिब 6 वर्षीय बालिकालाई सकुशल उद्धार गरेको छ। शुक्रबार साँझ करिब 6:15 बजे टिमुरे क्षेत्रमा खोज तथा उद्धारमा खटिएको सशस्त्र प्रहरीको टोलीले माटोमुनिबाट बालिका रोइरहेको आवाज सुनेपछि तत्काल खोजी थालेको थियो। त्यस क्रममा माटोमुनि पुरिएको अवस्थामा बालिकालाई फेला पारेर उद्धार गरिएको हो। सीमा सुरक्षा चौकी टिमुरेबाट सप्रहरीको कमान्डमा खटिएको 6 जनाको टोलीले बालिकालाई उद्धार गरी चौकीमा ल्याएको हो। उद्धारका क्रममा बालिका गम्भीर अवस्थामा रहेकी र अचेत अवस्थामा फेला परेको जनाइएको छ। चौकीमा ल्याएपछि बालिकालाई न्यानो बनाएर राखिएको छ। उनको अवस्था कमजोर रहेकाले थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गर्ने पहल भइरहेको छ। तर रातिको समय भएकाले तत्काल हेलिकप्टर उडान सम्भव हुन नसकेको बताइएको थियो। बाढी पहिरो प्रभावित टिमुरे क्षेत्रमा सुरक्षाकर्मीहरूले जोखिमका बीच खोज तथा उद्धार कार्यलाई निरन्तरता दिइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।